ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमो वः। आज हामी श्री स्वस्थानी व्रतकथाका सप्तम अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्न गइरहेका छौँ। कथा सुरु गर्नुभन्दा अघि प्रारम्भिक चरणमा गरिने देवीको प्रार्थना गरी हामी कथालाई अघि बढाउँछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तमोऽध्यायः। दक्षसेना उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यसरी प्राण त्यागेको देखि देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनिहरू सबैले ओहो साह्रै अनर्थ भयो भन्दै आश्चर्यचकित माने। उसै बेला अकस्मात आधी चलेर धुलो उडी सारा संसार ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भुइँमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे, कति रक्षा गर रक्षा गरे मरे बाबा, बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराउ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पतिकामा गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन रुन लागे। यसै बेला नारदजीले सतीदेवीले अग्निको कुण्डमा हाम फाली प्राण त्याग गरेको कुरा देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहनुभयो। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो बौला पो हो त। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रजापति छँदैछन् नि, कस्तै भए पनि म त्यसलाई डाक्ने छैन इत्यादि दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको मुखतर्फ पनि नहेरी केवल हजुरको नाम शिव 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 भन्दै अग्निमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुराको बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने?
यति भनी नारदजी उभिरहनुभयो। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेका कुरा निश्चय सत्य हो कि होइन? शिवजीको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुभए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनैवटा नेत्रबाट अग्निका ज्वाला निकाली दारा केटी पाखुरा निमुट्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवी देवताले रक्षा गरिएको पापिष्ठ दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नै आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी जानुभएपछि शिवजीले सतीदेवीलाई सम्झेर तीनवटै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली सिकाबाट एउटा जरा झिकेर भुइँमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ चर्को शब्द गरी भयङ्कर चतुःषष्टि योगिनी भूत र प्रेत पिशाच प्रमथगणले सहित भएका महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने त कहिले लामो लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भुइँमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवजीले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनेर डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। शिवजीको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई पनि भार थाम्न कठिन पर्यो र थरथर काँपिन्। सात समुद्र छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गर्दै उड्दै कराउन थाले। स्याहारहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भुइँमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिकै उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी शिवजीका गण मेघ गर्जे झैँ जस्तै गरी गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यादि सहित सबैलाई परस्परमा युद्ध गर्न लागे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टा भाँचियो त कोही टाउको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भुइँमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर आदि सबै दक्ष प्रजापतिको यज्ञ रक्षा गर्न शस्त्रास्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न जाई लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इत्यादि देवताहरूले कुन कुन शस्त्रास्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्निअस्त्र, देव्यस्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथगण र विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दैत्यका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाते निमोठी हातखुट्टा भाँचे मुड्कीले हानी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गर्नुभयो। वीरभद्र समेत अनेक भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले समेत शत्रुतिरका कसैको शिर भने कसैको हात खुट्टा छुट्याए, कसैलाई निमुठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताहरूको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताहरूले वीरभद्र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे, तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुट्न साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकाली दक्षका सैन्य र देवगण यज्ञमा आएर धेरै वीरहरू मारिदिए। विषम ज्वरोले सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित भएका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्रास्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक अनेक सेनाहरू काटी मारिदिनुभयो। तिनका कसैको शिर छैन, कसैको हात छैन त कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भुइँमा लडिरहे। यसरी सबै देवताको संहार गरी अन्त्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना देवता यक्ष गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारेको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नाग झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदङ्गी गदा उठाई संहारकालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर सबै यक्ष गन्धर्व किन्नर नागादि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्गली जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण राक्षस साकिनी डाकिनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघका टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व यक्ष किन्नर आदि दश दिशामा भागे। तर विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गर्नुभयो। यसरी विष्णुको प्रहारले लडी भूमिमा पल्टेर कति मूर्छा परे कति भागे। यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। मूर्छा परेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द फेला पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भुइँमा ढलेका, कोही भाग्न लागेका र कोही कसो गरौँ भनी अन्यलमा परेको देखि अत्यन्तै क्रोधित भई सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा गएर लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारको रगतको धारा बगाई विष्णु मूर्छा परी ढल्नुभयो। उनी मूर्छा भएपछि वीरभद्रले प्रलयकालको मेघ गर्जे झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द सुनि गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आआफ्ना शस्त्रास्त्र लिई दक्षका सैन्यमाथि जाई लागे। यसरी अत्यन्त भयङ्कर ठुलो युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे अनि कसैको टोपी समातेर पछाडि खड्गले हानी मारे त कसैलाई मुड्कीले नै मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष दैत्य गन्धर्व किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छित भएका विष्णु उठेर हेर्दा वीरभद्र र महाकाली यज्ञ विध्वंस पारी देवता र दैत्य सैन्यका समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि कसैले रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तर तेरो पराक्रम माफिक यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई तानेर सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो चक्र अनेक सूर्यको तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै कालरुद्र नाश गर्न गए झैँ गयो। यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूतप्रेत, 64 योगिनी, प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनैका नगिजै गए। जस्तो समुद्र मन्थनमा कालकोट विष निस्केर सबै संसारलाई ध्वस्त पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आमुख बाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा हुनुभयो। हरि ओम तत्सत। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये श्री कुमार्यगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष सेनावधो नाम सप्तमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।